नमस्कार सम्पूर्णमा। हामी 21 डे ह्याबिट च्यालेन्जको आज छैठौँ दिनमा छौँ, जहाँ हामी कुरा गर्नेछौँ एउटा महत्त्वपूर्ण विषयमा। त्यो चाहिँ अफर्मेसन हो, जसलाई हामीले अर्को शब्दमा सेल्फ टक पनि भन्छौँ। आफैलाई गरिने कुरा, आफ्नो मनमै भित्र गरिने कुरा। यसको उदाहरणबाट म सुरु गर्छु। मोहम्मद अली भन्ने एकजना मान्छे, एकजना जुन बक्सर थिए, बक्सरको प्र्याक्टिस गरिरहेको थिए र उनले डिफ्रेन्ट डिफ्रेन्ट खेलहरू खेलिरहेको थिए। त्यतिखेर उनले आफैले के भन्थे, ऐनाको अगाडि बसेर आफैले के भन्थ्यो, "I am the best, I am the greatest, I am the champion." बक्सरमा उसले चाहिँ यस्तो कुराहरू रिपिटेसन गर्थे अरे, जोड जोडले भन्थे र आफैलाई त्यो कुरा आफैलाई बिलिफ सिस्टममा हाल्ने कोसिस गर्थे। के हुन्छ भन्दाखेरि जे कुरा हामीलाई चाहिन्छ त्यो कुरा हामी आफैले भन्यो भने त्यो कुरा हाम्रो सबकन्सियस माइन्डभित्र फिट हुन्छ र जब जब त्यो कुरा रिपिटेडली रूपमा गइरहन्छ, हाम्रो सबकन्सियस माइन्डले त्यसलाई यथार्थ अथवा रियालिटी ठान्न थाल्छ र बिस्तारै त्यो हाम्रो बिलिफ सिस्टम बन्न थाल्छ, आत्मविश्वास बन्न थाल्छ, हामी त्यस्तै एक्सन्सहरू लिन थाल्छौँ र अल्टिमेटली हामी त्यही बन्छौँ। र हामीले मोहम्मद अलीको कुरासँगै केही भनाइ पनि हामी राख्छौँ। मोहम्मद अलीको एउटा भनाइ के छ भन्दाखेरि, "It is the repetition of affirmations that leads to belief. Once that belief become a deep conviction, things begins to happen." यो भनाइ चाहिँ मोहम्मद अलीकै हो। जब हामीले कुनै कुरा रिपिटेड भन्न थाल्छौँ, त्यो कुरा चाहिँ बिलिफ बन्छ र बिलिफले के गर्छ त, कन्भिक्सन पैदा गर्छ, जो हुन्छ भन्ने निश्चितता पैदा गर्छ र त्यो कुरा हुन जान्छ, त्यो ह्यापन हुन्छ भनेर भनेको छ। त्यस्तै अर्को भनाइ म हेनरी फोर्डको यहाँ राख्न चाहन्छु। "When you think you can or you think you can't, you are right either way." अर्थात् तपाईँले यदि आफूलाई सक्छु भन्ने ठान्नुहुन्छ अथवा सक्दिनँ भन्ने ठान्नुहुन्छ भने दुवै वेमा तपाईँ चाहिँ सही हुनुहुन्छ, किनकि त्यो कुरा तपाईँले माइन्डले कन्सिभ गर्छ भन्ने कुरा हेनरी फोर्डले भनेका हुन्। अर्को भनाइराख्छु यहाँ तपाईँलाई, "If you can believe and conceive, you can achieve" भनेर भनेको छ क्या। यो चाहिँ नेपोलियन हिल, जो एउटा फेमस राइटर, बुकको राइटर हुनुहुन्छ, थिङ्क एन्ड ग्रो रिचको, उहाँले भन्नुभएको छ। यदि तपाईँले कुनै कुरा सोच्नुहुन्छ र त्यसलाई विश्वास गर्नुहुन्छ भने त्यो कुरा तपाईँले अचिभ गर्न सक्नुहुन्छ, तपाईँले त्यो कुरा आर्जन गर्न सक्नुहुन्छ भनेको छ। र यो भन्न खोजेको मैले के भन्दाखेरि, तपाईँले अफर्मेसन्सलाई आफ्नो लाइफमा यदि 2 मिनट डेली तपाईँले अफर्म गर्नुभयो भने तपाईँले आफ्नो लाइफमा चाहेको कुरा अचिभ गर्न सक्नुहुन्छ। त्यो डिफ्रेन्ट थरी थरीको हुनसक्छ। तपाईँले हेल्थमा केही कुरा अचिभ गर्न चाहिराख्नु भएको छ, हेल्थको बारेमा तपाईँले अफर्म गर्नुपर्ने हुन्छ, "I am healthy, I am fit, I have the attractive body, I"